यो उमेर भन्दाखेरि त मान्छे उमेर भन्दाखेरि त बुढो हुने अवस्था हो कमरेडहरू, तर मान्छे उमेर र आन्दोलनको उमेरमा फरक पर्छ। त्यस कारणले के हो भनेदेखि नेपाल कम्युनिस्ट पार्टी मान्छेको उमेर जस्तो बुढो भएको छैन, एकदम भर्खर तन्नेरी हुँदै अलि प्रौढ बन्दै गइरहेको छ, आन्दोलनहरूका बिचबाट खारिँदै गइरहेको छ भनेर बुझ्दा राम्रो होला भन्ने लाग्छ कमरेडहरू। हाम्रा यो 73 वर्षको अवधि बित्यो, थुप्रै थुप्रै आन्दोलनहरू भए। नेपाल साँचो अर्थमा भन्ने हो भने कम्युनिस्टमय पनि भयो भन्नुहोस्। त्यो पनि हामीले राम्रै तरिकाले एउटा अनुभूत हामीले गर्दै आएका छौँ। यहाँ सकारात्मक पक्ष पनि छन्, यहाँ नकारात्मक पक्ष पनि छन्। यहाँका सकारात्मक र नकारात्मक पक्षलाई हामीले एउटा द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी विषय दृष्टिकोणका आधारबाट सही ढङ्गले मूल्याङ्कन गरेर हाम्रा आन्दोलनका उपलब्धिहरूको संरक्षण गर्दै, हाम्रा आन्दोलनका कमी कमजोरीहरूको गम्भीरतापूर्वक समीक्षा गर्दै हामी क्रान्ति सम्पन्न गर्ने दिशातिर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ कमरेडहरू। निश्चित रूपमा पूर्ववक्ता साथीहरूले विषयहरू राख्नुभयो, राम्रै तरिकाले राख्नुभयो, कुरा ठिक छ कमरेडहरू, कुरा ठिक छ। तर अब आवश्यकता के छ भन्नुहुन्छ भने नेपाली कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गर्ने हो भन्ने अहिलेको अत्यन्तै अहम प्रश्न हो कमरेडहरू। र अब को क्रान्तिकारी र को गैर क्रान्तिकारी भन्ने हो भने छोटो शब्दमा भन्ने हो भने मलाई के लाग्छ भने आजको यो कार्यक्रममा हाम्रा कमरेडहरू आफ्नो कम्युनिस्ट पार्टीको तर्फबाट यहाँ आमन्त्रित रूपमा सहभागी पनि भएका छौँ। यहाँ हामी पाँचवटा कम्युनिस्ट पार्टी छौँ। हुन त कम्युनिस्ट पार्टी एउटै हुने हो, तर परिस्थितिले पाँचवटा बनाइदियो हामीलाई यहाँ भएकालाई। अब कुरा के हो भन्नुहुन्छ भने अब धेरै लामो कुरा नगरिकन होइन, यो पाँचवटा कम्युनिस्ट पार्टी एक ठाउँमा आउनुपर्छ। त्यो कसरी हो छलफल गरौँ, त्यो कसरी हो छलफल गरौँ, यो मेरो सुरुको कुरा हो कमरेडहरू। र यहाँ अब हाम्रा विवादै विवाद छन् कमरेडहरू, विवाद नहुने होइन। कम्युनिस्टहरूको जात के हो भने, द्वन्द्ववाद भने के हो भने वाद विवाद संवाद। हामी विवाद गर्नु सिपालु छौँ, वाद र विवादमा सिपालु छौँ, हामी संवादमा सिपालु भएनौँ। हाम्रो कमजोरी त्यहाँ हो भन्नुहोस्। वाद विवाद संवाद होइन, मार्क्सवाद भने त्यही हो अथवा मार्क्सवादी द्वन्द्ववाद भनेको त्यही हो भन्ने लाग्छ। अब जस्तो विवाद पनि अब कस्तो विवाद भने अब यहाँ यो कम्युनिस्ट पार्टीको स्थापना दिवस कहिले हो भन्ने बारेमा पनि हामी सङ्घर्ष गर्दै आएछौँ। हेर्नुहोस् है, अब कम्युनिस्टले राख्नुभयो कि राख्नुभयो भने होइन, जस्तो छ त्यस्तै राख्नुभयो। एक थरीले 22 अप्रिल भनेको छ, अब अर्को थरीले के भनेको छ भने चाहिँ 15 सेप्टेम्बर भनेको छ। यो 22 अप्रिल र 15 सेप्टेम्बरको झगडा ठुलो झगडा होइन कमरेडहरू। वास्तव भन्नुहुन्छ भने यो मिलाउनै नसकिने झगडा हुँदै होइन। फ्याक्ट के हो, तथ्य के हो भन्नुहुन्छ भने 22 अप्रिलका दिन कम्युनिस्ट पार्टी जन्मियो भन्नुहोस्, जन्मियो। त्यसको प्रमाण के हो त भन्दाखेरि पर्चा छ त भन्नुहोस्, त्यो पर्चा त अहिले पनि छ होइन। केन्द्रीय सङ्गठन समिति थियो, त्यो केन्द्रीय सङ्गठन समितिले पर्चा बनायो, नेपाल कम्युनिस्ट पार्टीको पहिलो पर्चा भन्ने छ। कम्युनिस्ट पार्टी थापना भएको प्रमाण त त्यही त होला त भन्नुहोस् त, त्यही हो। तर त्यसलाई अझ समृद्ध कहाँ गरियो भन्नुहुन्छ भने 15 सेप्टेम्बरमा गएर कम्युनिस्ट पार्टीको घोषणा निर्माण गरेर केन्द्रीय समितिले राम्रो बनाएर त्यसलाई पूर्णता दिइयो। त्यस कारणले सुरुवात 22 अप्रिलका दिन भयो, पूर्णता 15 सेप्टेम्बरका दिन भयो। यो दुवैको बिचमा हामीले विवाद गर्नु बेकार छ। हेर्नुहोस्, अब स्थापना कि त यसो भन्न सक्छौँ, अब स्थापना दिवस क 22 ख 15 सेप्टेम्बर, त्यो पनि त भन्न सक्छौँ होइन। हलै गर्ने हो भने त्यस कारणले यस्ता विवादमा चाहिँ हामी बेकारमा लाग्न हुँदैन भन्ने लाग्छ। हेर्नुहोस्, हल भइहाल्छ, यो ठुलो कुरो होइन। त्यस कारणले हामीले यस्ता विवाद थुप्रै छन् भन्नुहोस्, हाम्रा यस्ता विवाद थुप्रै छन्। त्यस कारण यस्ता विवादहरूका बिचमा हामी चाहिँ नि हल गरेर जाने दिशातिर जानुपर्छ भन्ने लाग्छ कमरेडहरू। पहिलो कुरा यही हो। अब यो अवधिमा भन्नुहोस्, यो अवधिमा 73 वर्षको अवधिमा हामीले के गर्यौँ भन्दाखेरि हामीले धेरै काम गऱ्यौँ। जनसङ्घर्ष गऱ्यौँ, वर्ग सङ्घर्ष गऱ्यौँ, जनआन्दोलन गऱ्यौँ, सशस्त्र सङ्घर्ष पनि गऱ्यौँ र 10 वर्षको जनयुद्ध पनि गऱ्यौँ। थुप्रै थुप्रै काम गऱ्यौँ। कम्युनिस्ट पार्टीलाई थोरैबाट सानो बनायौँ। त्यस कारण हामीले धेरै काम गरेका छौँ। त्यस कारण काम गरेका छैनौँ भन्ने खालको कुराहरू होइन, धेरै काम गरेका छौँ हामीले। भन्नुहोस्, सशस्त्र सङ्घर्ष गर्ने प्रक्रियामा होइन, अथवा 28 साललाई चाहिँ के मान्ने हो भने पनि साथीहरूले सुरु गरेकै हो होइन। झापा विद्रोह, 10 वर्षको माओवादी जनयुद्ध जनयुद्ध हो होइन। देशभरि एउटा चाहिँ अस्थायी आधार इलाकाहरू बनेकै हो। सेना भनेर भन्छौँ होइन, थुप्रो चाहिँ हामीले 6-7 डिभिजन जति चाहिँ सेना बनाएकै हो भनेर भन्नुहोस् होइन। स्थानीय सत्ता बनेकै हो, सरकार बनेकै हो। त्यो त यथार्थ हो नि त। थुप्रै थुप्रै चिजहरू हामीले गऱ्यौँ। तर कुरा के हो भन्नुहुन्छ भने त्यसलाई चाहिँ एउटा समेट्ने दिशातिर हामी जान सकेनौँ। कमजोरी हाम्रो त्यहाँ भयो। हामीले आन्दोलन त्याग वीरता बलिदानका कुरा गर्ने हो भने पनि यहाँ पनि उठे त्याग वीरता कमरेड कटेलले ठिकै राख्नुभयो। हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको मात्रै होइन, चिन भियतनामको कुराहरू मात्रै होइन, पेरिस कम्युनको कुरा मात्रै होइन, नेपालकै कुरा गर्ने हो भने त्याग वीरता र बलिदानका कुराहरू एकदम असीम छन्। शहादतका कुराहरू, बेपत्ता पारिएका जनयोद्धाका भन्नुहोस्, एउटा घाइते अपाङ्ग योद्धाहरूका थुप्रैका चाहिँ कृति गाथाहरू छन् भनेर भन्नुहोस् होइन। हामीले अन्तर्राष्ट्रिय क्षेत्रका उपन्यासहरू कथाहरू पढ्दाखेरि जुन अनुभूति गर्थ्यौँ, हामीले 10 वर्षको जनयुद्धमा अथवा झापा विद्रोहमा अथवा आन्दोलनका प्रक्रियामा त्यस्ता कथा उपन्यासहरू यहीँ पनि तयार भइसकेका छन्। त्यस कारणले धेरै धेरै हामीले गऱ्यौँ, नगरेको होइन। तर भयो के भन्नुहुन्छ भनेदेखि हामीले जुन एउटा गुणात्मक उपलब्धि हासिल गर्नुपर्ने हो त्यो गर्न सकेनौँ। अहिलेकै स्थिति पनि गणतन्त्र कसरी आयो, सङ्घीयता कसरी आयो होइन, राजतन्त्रको कसरी अब अन्त्य भयो, धर्मनिरपेक्षता कसरी आयो, समाजवादी समावेशी प्रतिनिधित्व कसरी आयो, यी सब के भने जनताका रगतको परिणाम हो। साँचो हाम्रो लक्ष्य त्यति होइन, त्यहाँभन्दा माथि जाने हो। नेपालमा नयाँ जनवादी राज्य सत्ता, नयाँ जनवादी गणतन्त्रको स्थापना गर्दै वैज्ञानिक समाजवादतर्फ जाने हो हामी भनेर हामीले त्यसरी एउटा क्रान्तिको सुरुवात गरेका थियौँ। हामीले मात्रै यो जनयुद्ध लड्यौँ भनेर हामीले मात्रै घमण्ड गर्ने कुरा होइन, थुप्रै क्रान्तिकारीहरूले 6 सालदेखि यतापट्टि थुप्रैले त्याग वीरता बलिदान प्रस्तुत गर्नुभएको छ। त्यस कारणले के हो भनेदेखि हामीले गरेको हो भनेर भन्नुहोस्, त्याग वीरता बलिदान पनि छ। तर कुरा के हो भनेदेखि हामीले वर्ग सङ्घर्षमा त माथि पुग्यौँ, तर त्यसलाई स्थापित गर्न सकेनौँ। मूल कुरा राज्य सत्ता पल्टाउने खालको कुरा हो। पुरानो राज्य सत्तालाई हामीले पल्टाएर नयाँ राज्य सत्ताको स्थापना गर्न सकेनौँ। कमजोर यो किन सकेनौँ? यो मूल्याङ्कन छलफल एकदम बहसको आवश्यकता छ यो विषयमा होइन। त्यस कारणले राम्रो तरिकाले हामीले बहस गर्नुपर्छ। र नेपाली कम्युनिस्ट आन्दोलनको यो 73 वर्ष अन्तसङ्घर्षको वर्ष पनि हो, वर्ग सङ्घर्षको मात्रै वर्ष होइन, अन्तसङ्घर्षको पनि वर्ष हो, दुई लाइन सङ्घर्षको इतिहास हो भनेर भन्नुहोस्। यो इतिहासमा पार्टीभित्र पनि ठुल्ठुला सङ्घर्षहरू भए, ठुल्ठुला सङ्घर्षहरू भए, टुटफुटका घटनाहरू भए। अनि एकता सङ्घर्ष फुटसम्म पनि नयाँ आधारमा नयाँ एकता। हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासलाई यसरी सूत्रबद्ध गर्न सकिन्छ। एकता सङ्घर्ष फुटसम्म पनि नयाँ आधारमा नयाँ एकता, यो हो। त्यस कारणले यहाँ चाहिँ के भन्नुहुन्छ भनेदेखि अन्तर्राष्ट्रिय नेपाली कम्युनिस्ट आन्दोलनमा थुप्रै थुप्रै आन्तरिक सङ्घर्षहरू भए। अवसरवादका विरुद्ध हामीले लड्दै लड्दै चाहिँ गयौँ, तर आखिरमा के भयो भन्नुहुन्छ भने अवसरवाद स्थापित भएर गयो। अवसरवाद 28 सालमा झापामा सशस्त्र विद्रोह गर्ने साथीहरूले सबै गद्दार भनेर भन्नुहुन्थ्यो। साथीलाई याद होला, मनमोहन पनि गद्दार, मोहन विक्रम सिंह पनि गद्दार, रायमाझी पनि गद्दार, सबै गद्दार, हामी मात्र क्रान्तिकारी हौँ, अब हामीले सशस्त्र सङ्घर्ष सुरु गऱ्यौँ भनेर सुरु गरे हो। अहिले ती साथीहरू जाँदै जाँदै माले हुँदै एमाले हुँदै अब त्यो गद्दारीको पगरी आफैले गुत्न पुगे। हामीले भन्नुपर्ने उनीहरूले चाहिँ जो जसलाई गद्दार भनेको थिए त्यही त्यही गद्दारीको काम तिनीहरूले गरे। ल हेर्नुहोस्, छर्लङ्गै छ त्यो कुरा। त्यति मात्र होइन, माओवादी हामी भन्नुहोस् लड्यौँ, सङ्घर्ष गऱ्यौँ र हामीले एमाले प्रवृत्तिका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ र एमालेलाई हामीले के भन्यौँ भन्नुहोस् त, प्रतिक्रियावादीको रक्षा कवच भनेर भन्यौँ। एमालेलाई प्रतिक्रियावादीको रक्षा कवच भनेर भने होइन जनयुद्धको बेलामा। अनि पछि गएर हुँदा हुँदा पछि गएर त्यही एमालेसँग चाहिँ पार्टी एकीकरण गर्न पुग्यौँ। ल हेर्नुहोस्, माओवादी अझ क्रान्तिकारी माओवादी भन्दाखेरि के हो भन्नुहुन्छ भने सुरु सुरुको अवस्थामा खुब क्रान्तिकारी, पछिल्लो अवस्थामा जाने हो भने पुरै अवस्था अवसरवादी, अवसरवादी मात्र होइन, नयाँ प्रतिक्रियावादी भनेर भन्नुहोस्। वास्तव भन्नुहुन्छ भने प्रतिक्रियावादी व्यवस्था, राजसत्ता एकदम असफल बन्दै आएको हो कमरेडहरू, यो साँचो कुरा हो। त्यसलाई टेवा दिने, टेकसो लगाउने काम कसले गर्यो भन्दाखेरि अवसरवादी कम्युनिस्टहरूले गरे। हेर्नुहोस्, संसदीय व्यवस्था त अब काङ्ग्रेसहरूले भन्छन्, हेर्नुहोस् हामी चाहिँ नि संसदीय व्यवस्थाका यो प्रजातन्त्रका हामी मसिहा हौँ भनेर भन्छन्। नेपाली काङ्ग्रेस हो पनि फेरि होइन, नेपाली काङ्ग्रेस हो। त्यो सत्ता र व्यवस्थालाई त हामीले ढाल्न पर्ने हो होइन। संसदीय सत्ता, सामन्तवर्ग, नोकरशाह पुँजीवर्ग, दलाल पुँजीवर्गको सत्तालाई त हामीले ढाल्न पर्ने हो। आखिर गएर जुन सत्ता र व्यवस्थाको संरक्षण नेपाली कङ्ग्रेसले गरिरहेको छ, त्यही सत्ता र व्यवस्थाको चाहिँ संरक्षण गर्न कम्युनिस्टहरू पुगे। ल भन्नुहोस्, यो हकिकत पनि थिएन। 28 सालको जापानी साथीहरूको स्प्लिट, जापानी मात्रै नभनौँ मालेका साथीहरूको स्प्लिट, 52 सालको माओवादीहरूको स्प्लिट र अरू कम्युनिस्टहरूको स्प्लिट विभिन्न आन्दोलनका त्यो स्प्लिट अनुसार गएको भए अहिले सरकार हेर्नुहोस् न, सरकार के छ भन्दाखेरि त काङ्ग्रेसलाई टेकोसो लगाएर गठबन्धन सरकार हामीले देखेकै छौँ। अहिले गौरव गर्छन्, बाहर गर्छन् प्रचण्डले, हाम्रो पार्टीले चुनावमा नजित्ने हो भने देश खत्तम हुन्छ भनेर बाहर गर्छन्। लाज शरम नलाग्ने। ल हेर्नुहोस् त, ध्वस्त भएको छ देशलाई, ध्वस्त पारेको छ। एमसिसीमा पुरै गलेर गयो होइन। उतापट्टि चाहिँ नि लिम्पियाधुरा एउटा देशमा चाहिँ भारतीय विस्तारवादको चाहिँ एउटा विरुद्ध लड्नु पर्नेमा केही छैन होइन। पुरै चाहिँ काङ्ग्रेससँग, अमेरिकी साम्राज्यवादसँग, भारतीय विस्तारवादसँग गर्दन जोडेर बसिरहेका छ। अनि भन्छ हामी चाहिँ के नउडियो भने देश खत्तम हुन्छ। के खत्तम हुने ल भन्नुहोस् त? लाज शर्म नभएकाहरू यिनीहरू ओली त्यही भनेर गर्जिन्छन्। त्यस कारणले के भने यिनीहरू अब नाङ्गिन त नाङ्गिसके हेर्नुहोस्, अब के नङ्ग्याउने, राजी ढङ्गले नाङ्गिने हो, अब नाङ्गिसकेका छन्। तर कुरा के हो भन्नुहुन्छ भने पुरानो राजसत्ताको बन्दुकले बचाएको छ उनीहरूलाई। हिजो पुरानो राजसत्तालाई ध्वस्त पार्नको निम्ति उनीहरू हामीहरूको साथमा हामी सँगै लडेका हो। अहिले के गरेको छ भन्नुहुन्छ भने ती सब खतम भए। ती खतम भएकालाई कसले बचाएको छ भन्दाखेरि पुरानो राजसत्ताको बन्दुकले बचाएको छ। त्यो हालतमा पुगिरहेका छ। कार्यपालिका न्यायपालिका व्यवस्था दिएको हामीले देखिरहेका छौँ। नेपालको राष्ट्रियता जनजीएको अवस्था हामीले देखिरहेका छौँ, दयनीय छ अवस्था। त्यसै कारणले हामीले के भन्दै आएका छौँ, सबै साथीहरूले के भन्दै आउनुभएको छ भने वस्तुगत परिस्थिति राम्रो छ तर आत्मगत परिस्थिति कमजोर रह्यो भनेर हामीले एउटा त्यही भन्दै आइरहेका छौँ हामीले। त्यस कारणले अब कुरा के हो भन्नु भन्नुहुन्छ भने अब वस्तुगत परिस्थिति कमजोर छ, अब आत्मगत परिस्थितिलाई चाहिँ बलियो बनाउनको निम्ति के गर्ने त भन्दाखेरि अब आत्मगत परिस्थितिलाई बलियो बनाउनको निम्ति हामीले चाहिँ दुईवटा कुरा गर्नुपर्छ। एउटा कुरा हाम्रो कार्यदिशा, हाम्रो लाइन आन्दोलनको क्रान्तिको त्यसलाई चाहिँ नि राम्रो बनाउनुपर्छ, समृद्ध तुल्याउनुपर्छ, परिमार्जित गर्नुपर्छ र साँच्चै क्रान्ति गर्ने टाइपको हामीले बनाउनुपर्छ। एउटा त्यो काम हो। र यस्तो त्यो लाइन बनाएर हामीले के हो भनेदेखि यिनी दलाल नोकरशाह पुँजीपति सामन्तवर्ग हामीले भन्दै आएका छौँ, तिनका विरुद्ध लड्नुपर्छ। सामन्तवाद पनि केही हदसम्म अझै पनि बाँकी छ, त्यसका विरुद्ध पनि लड्नुपर्छ। अब साम्राज्यवाद विस्तारवाद त छँदैछ र थपिएको छ कमरेडहरू नवप्रतिक्रियावाद। हेर्नुहोस् है, थपिएको छ नवप्रतिक्रियावाद। यो आन्दोलनमा भयो के भन्दाखेरि थपियो, कम्युनिस्टहरू उतापट्टिको कित्तामा गए, पुरानो सत्तालाई बचाउन गए, तिनीहरू नवप्रतिक्रियावादी भए। अब कस्तो छ भन्नुहुन्छ भने आन्दोलनमा त अब विभिन्न ढङ्गले विभिन्न रूपमा गइराखेको छ। हेर्नुहोस्, अब हिजो आन्दोलनमा पञ्चहरूले दमन गरियो भनेर भन्थ्यौँ, अनि आन्दोलनमा अब काङ्ग्रेसहरूले दमन गर्यो भनेर भन्थ्यौँ। अहिले आन्दोलनमा दमन गर्ने के भए पछिल्लो कालमा आउँदा भने सरकारमा भएका कम्युनिस्टहरू भए कि पञ्चायतमा चाहिँ जे गरेका थिए पञ्चहरूले, अहिले उनीहरूले त्यही गरेका छन्। हिजो काङ्ग्रेसले जे गरेका थियो अहिले उनीहरूले त्यही गरेका छन्। अरू त अरू भन्नुहोस् है, विविध कैयौँ आन्दोलनहरूमा हाम्रा साथीहरूलाई चाहिँ धरपकड गर्ने तिनै छन्। पहिलेको यो जस्तो भन्नुहोस् न, अब नेकपा विप्लव पक्षले गरेको आन्दोलनमा पार्टीलाई प्रतिबन्ध लगाएर नेताहरूलाई जेलमा हालेर दमन गर्ने को हो भन्नुहोस् त? कम्युनिस्टै त हुन् भन्नुहोस् त। तिनै त हुन् कम्युनिस्ट, तिनले त दमन गरे होइन र? हिजो पञ्चले जे गर्थे, हिजो काङ्ग्रेसले जे गर्थे त्यही गरे होइनन् तिनीहरूले। बडा चाहिँ भुइँ हाँक्ने तिनीहरूले त्यही गर्दै आइरहेका छन्। अब अहिले त भन्नुहोस्, अब धेरै ठुलो कुरा होइन, हामीले बहिष्कारको कुरा गरिरहेका छौँ अहिले, होइन? अहिले बहिष्कारको कुरा गरिरहेका छौँ। बहिष्कारको आन्दोलनको बारेमा साथीहरू अलिकति सडकमा निस्किन खोज्दाखेरि दमादम पक्रिरहेका छन्। पञ्चायतमा पनि त्यस्तो गर्दैन थियो। हेर्नुहोस्, पञ्चायतमा पनि हामीले बहिष्कार गर्थ्यौँ, पञ्चायतमा पनि धरपकड गर्दैन थियो। अहिले त झन् एउटा चाहिँ कम्युनिस्ट सरकार भएकाले त पञ्चायत जस्तै भन्नुहोस्, अझ पञ्चायतभन्दा पनि अझ पनि फासिस्ट ढङ्गले साथीहरूलाई फटाफट यस्तो गर्ने कामहरू गरिरहेका छन्। भन्दाखेरि अब कुन रूपमा गयो त यिनीहरू भन्दाखेरि नवप्रतिक्रियावादी भएर चाहिँ नि अब यिनीहरू गइरहेका छन् भन्ने खालको कुरा क्लियर छ। त्यसैले अब हामीले लड्नुपर्ने सामन्त नोकरशाह दलाल पुँजी वर्ग भइहाल्यो, होइन? अथवा दलाल पुँजीवाद नोकरशाह पुँजीवाद भइहाल्यो, सामन्तवाद भइहाल्यो, अनि अब साम्राज्यवाद विस्तारवाद भइहाल्यो। साथसाथै नवप्रतिक्रियावादका विरुद्ध पनि लड्नुपर्छ र हामीले त्यो लड्ने लाइनलाई हामीले तिखार्न जरुरी छ भनेर भन्नुहोस्। लाइनलाई हामीले नेपालमा नयाँ जनवादी क्रान्ति भएको छैन भनेर भनेका छौँ, तर यहीँ पनि विवाद छ कमरेडहरू। वैज्ञानिक समाजवाद ठिक हो, नयाँ जनवादी क्रान्ति भइसक्यो भनेर भन्ने पनि छ, विवाद छ। अब विवादमा चाहिँ को ठिक को बेठिक भन्नुभन्दा पनि के सही के गलत भनेर बहस चलाउन जरुरी छ कमरेडहरू। बहस चलाउँ। राष्ट्रियता, जनतन्त्र र जनजीविका समस्याहरू समाधान भएको छैनन्, होइन? देश अर्धौपनिवेशिक अवस्था छ अझै इन्डियाको, नवौपनिवेशिक पनि भयो, होइन, पश्चिमाहरूको। त्यो अवस्थामा देशलाई एउटा स्वाधीन बनाउने काम जनवादी क्रान्तिकै काम त होला नि त। त्यो त राष्ट्रियताका कुराहरू, जनतन्त्रका कुराहरू, जनजीविकाका आधारभूत कुराहरू भन्दा यी कुराहरूको बारेमा पनि हामीहरूको बिचमा मतभेद छ, होइन? तर कुरा के हो भनेदेखि नयाँ जनवाद र जनवादी क्रान्ति भन्दाखेरि त्यो बेग्लै होइन, त्यो त समाजवादी क्रान्तिकै अङ्ग हो, त्यति टाढाको विषय होइन। भन्दाखेरि नयाँ जनवादी क्रान्ति गर्ने भन्नेलाई अहिले पनि हामीले अछुतै मानेका छौँ, होइन? आन्दोलनमा यस्ता छौँ हामी, सँगसँगै नयाँ जनवादी क्रान्ति भन्ने पुरा रूढिवादी, पुरा पुरातनपन्थी, होइन, वैज्ञानिक समाजवाद अथवा समाजवाद भन्ने एकदम क्रान्तिकारी भनेर हामी व्याख्या विश्लेषण गर्छौँ। अनि कहाँबाट हुन्छ कुरो? अब समाजवाद भन्नु पनि लाजो मर्नु भइसक्यो के? समाजवाद के भन्नुहुन्छ? त्यही संविधानमा समाजवाद छ भनेर भन्छन् उनीहरूले। ल हेर्नुहोस्, यो स्थिति छ। त्यस कारणले के भने यो कार्यदिशाको क्षेत्रमा पनि हामीले बहस गरौँ, को सही छ को गलत छ भन्ने खालको कुरा अहिले होइन। हामीले मजाले बहस गरौँ, बहस गरौँ, बहसको बिचबाट चाहिँ हामीहरूले एउटा सही कार्यदिशाको निर्माण गरौँ। बहसबाट डराउने होइन, बहस गरौँ, छलफल गरौँ। आखिर जाने वैज्ञानिक समाजवादमै हो। नयाँ जनवादी क्रान्ति भनेको नि वैज्ञानिक समाजवादै हो। त्यत्रो लामो नयाँ जनवादी क्रान्ति हुन्छ भनेर हामी कसैले पनि भनेका छैनौँ। हो, यस्ता साना साना कुराहरूमा हामीले डिग हाँकेर नबसौँ कमरेडहरू, राम्रो हुँदैन त्यो। छलफल बहस गरौँ, होइन? अनि अब छलफल बहस गर्ने कुरा थुप्रै थुप्रै छन्। त्यस कारणले हामीले के भन्नुहुन्छ भनेदेखि अब हामीले बहस गर्ने दौरानमा हामीले आफूलाई पनि हेरौँ। दक्षिणपन्थी संशोधनवाद लड्न पर्ने जुन नवप्रतिक्रियावादको रूपमा आइरहेको छ, त्यो दक्षिणपन्थी संशोधनवादका विरुद्ध त लड्नुपर्ने छँदैछ भनेर भन्नुहोस्, होइन? त्यो दक्षिणपन्थी संशोधनवाद नै हाम्रो कम्युनिस्ट आन्दोलनको प्रमुख दुश्मन हो। तर हाम्रो छलफल र बहस एउटा विषयमा हामीले चलाउन सकेका छैनौँ कमरेडहरू। साहित्य र कलाको फाँटमा असाध्यै चलेको छ त्यो बहस। नवमार्क्सवाद, उत्तर मार्क्सवाद, उत्तर आधुनिकतावादका बहसहरू हामीले साहित्य, कला र सौन्दर्य चिन्तनको फाँटमा असाध्यै चलाएका छौँ। तर नेपालमा कस्तो भयो भन्नुहुन्छ भने राजनीतिक फाँटका हाम्रा नेताहरू त्यो उत्तर आधुनिकतावाद भन्ने के हो त्यो पनि सुन्दै सुन्दैन, नवमार्क्सवाद भने के हो त्यो पनि सुन्दै सुन्दैनन्, उत्तर मार्क्सवाद भने के हो त्यो पनि सुन्दै सुन्दैनन्। उनीहरूले गफ के गर्छन् भनेदेखि हामी एकदम नयाँ छौँ भनेर। त अहिले खतरा के छ भन्नुहुन्छ भनेदेखि नवमार्क्सवाद उत्तर मार्क्सवादसँग छ। हेर्नुहोस्, अहिलेको खतरा भनेको उत्तर मार्क्सवाद छ। सबै पुराना हुन्, हामी नयाँ ढङ्गले जानुपर्छ। बहस त्यसरी छ। प्रविधि पहिलो हो, मान्छे होइन, श्रम पहिलो होइन, प्रविधि पहिलो हो भनेर बहसहरू उठिरहेका छन्। हाम्रा के हो भनेदेखि हामीले स्थापना गरेका क्रान्तिकारी कम्युनिस्ट आन्दोलनका, जनआन्दोलनका महान उपलब्धिहरू केही होइनन् भनेर निषेध गर्ने खालको प्रवृत्तिहरू एकदम जन्मिरहेको छ। निषेधवाद, चारैतिर निषेधवाद, प्रविधि नै सबै तक हो भनेर भन्ने प्रविधिवाद। हेर्नुहोस्, अनि त्यहाँबाट चाहिँ के हो भनेदेखि अब मार्क्सवादको त पुरै विरोध, इतिहासको अन्त्य, विचारधाराको अन्त्य, साम्यवादको अन्त्य, सबैको अन्त्य। उत्तर मार्क्सवाद त्यही हो। एकदम के हो भनेदेखि कम्युनिस्ट आन्दोलनको एउटा विरासतलाई सरापेर आउने एउटा उत्तर मार्क्सवादी प्रवृत्ति छ। हामीले त्यो उत्तर मार्क्सवादी प्रवृत्तिका विरुद्ध पनि लड्नु जरुरी छ, नवमार्क्सवादी प्रवृत्तिका विरुद्ध पनि लड्नु जरुरी छ। र संशोधनवाद, दक्षिणपन्थी संशोधनवाद, यी त्यही संशोधनवादका रूपहरू हुन्। त्यस कारणले हामीले के भन्नुहुन्छ भनेदेखि आफ्नै विरुद्ध पनि लड्न जरुरी छ। त्यस कारणले हामीले अलिकति बहस, छलफल बहसहरू राम्रै तरिकाले चलाउँ। तर कुरा के हो भन्नुहुन्छ भने यो छलफल बहस चलाउने बेलामा आफू मात्रै क्रान्तिकारी अरू बदमास भनेर नभन्नु। बहस चलाउँ, आफू मात्रै क्रान्तिकारी अरू बदमास भन्ने हो भने यो कम्युनिस्ट आन्दोलनमा एकता कहिले पनि हुन्न। हेर्नुहोस्, लेनिनले यो 1905 क्रान्तिमा हारे, हेर्नुहोस् है, सरसँग चाहिँ सुरु गरे हो, हारे। अनि त्यहाँ हारिसकेपछि लेनिनले चाहिँ नि अब के गरे त भनेर भन्नुहुन्छ भने अब मेन्सेविकहरूसँग पार्टी एकता गर्नुपर्छ भनेर लागे। पार्टी एकता गरे। पार्टी एकता गर्दाखेरि मेन्सेविकहरूले धेरै जिते। कैयौँ प्रश्नहरूमा मेन्सेविकहरूले जिते, बोल्सेविकहरू हारे। तैपनि लेनिन घबराउनु भएन। हो नि त, एउटा छलफलको विधि कम्युनिस्ट पार्टीभित्र त छ त भन्नुहोस् त। एउटा छलफलमा छ नि, बहसमा छ नि, एकरूपता जाउँ, सब चिज बहस गरौँ, आलोचनामा एकरूपता होइन, जुन पास हुन्छ त्यो लागू गरेर जाउँ होइन, त्यो पनि त हुनसक्छ एउटा विधि होइन र भन्नुहोस् त। छलफल गर्ने, बहस गर्ने, छलफल गर्ने बहस गर्ने, जे निर्णय भयो त्यो मान्ने भने त्यसरी जान सकिँदैन भन्नुहोस् त। त्यही हो नि त तरिका त। हाम्रो यहाँ त के भन्नुहुन्छ भने आफूले भने निर्णय भएन भने उठेर हिँड्ने, त्यस्ता नै छन् तरिका। त्यस कारणले के भन्नुहुन्छ भने हाम्रो होइन छलफलमा बहसमा राम्रै तरिकाले बहस गर्ने, आफूले भने पास हुनु पनि सक्छ, नहुन सक्छ। हो टाढैको कित्ता हो भने सँगै बस्नु पर्दैन, रायमाझीसँग सँगै बस्नु सकिन्न त्यो छ। टाढैका कित्तासँग सकिँदैन, तर नजिकका साथीहरू कमी कमजोरी हुन सक्छन्, छलफल बहस गर्ने, छलफल गरेर स्पष्ट हुने। अनि के हो भन्नुहुन्छ भनेदेखि हामीले सही दिशामा हामी जान सक्छौँ, नत्र यो सबैको कुरो सबैको त मिल्दैन।
मिल्ने एउटा पद्धतिमा मिलाउनु पर्ने हुन्छ। त्यो हिम्मत हामीले गर्नुपर्ने हुन्छ। कटेल कमरेडले कुरा राख्नुभयो, खुब चित्त बुझ्यो। हेर्नुहोस् है, उहाँले गरेको कुरा कसरी हो, क्रान्तिकारीहरूलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरातिर लागौँ भनेर जुन उहाँले राख्नुभयो, एकदम ठिक छ, त्यो ठिक छ। त्यो दिशामा उहाँ पनि जान्न नसक्नु भएको होला, हामी पनि जान्न नसकेका होला, त्यो अलग कुरा हो, होइन। मसालको तर्फबाट पनि राख्नुभयो कमरेडले, होइन, सबैले राख्नु भएको छ। त्यस कारणले के हो भनेदेखि एकताबद्ध भएर जाउँ। हाम्रो कुरो त के हो भन्नुहुन्छ भने हामी सबैले यहाँ जम्मा भएका सबै पार्टीहरूका बिचमा, यहाँ जुन हामी जम्मा भएका छौँ सबैका नेताहरूका बिचमा हाम्रो कुराकानीहरू लामो समयसम्म चल्दै आएको भन्नुहोस् भने विप्लवजीसँग हामीले धेरै अगाडि नै तपाईँको के हो भनेदेखि हामी एकताबद्ध भएर जानुपर्छ है भनेर भनेको हो। सुदर्शनजीसँग पनि भनेको हो, धर्मेन्द्रजीहरूसँग पनि हामीले कुरा गरेकै हो। हामीले आहुतिजीसँग, जागृतिजीसँग पनि एकताबद्ध भएर जाउँ भनेर कुरा गरेकै हो। मसालसँग कुरा गरेकै हो। अहिले मसालको त उहाँ विद्रोही हुनुहुन्छ, मोहन विक्रमसँग पनि कुरा गरेका हो। ल भन्नुहोस्, एकताबद्ध भएर जाउँ भन्ने खालको कुराहरू हो। एकताबद्ध भएर जाने कुराहरूमा अब कुरा गरे पनि हाम्रा पनि कमी कमजोरी भए होलान्, होइन, हामीले पनि स्वीकार्छौँ कमी कमजोरी भएका ठाउँहरूमा हामीले कहाँ के पुर्याउनु सकेनौँ। तर अब कुरा के हो भन्नुहुन्छ भने हामीहरू दृढतापूर्वक सोचौँ। अब एउटा पुरानो उखान छ कमरेडहरू, के छ भने भेडा भेडातिर बाख्रा बाख्रातिर भन्ने पुरानो उखान, त्यो उखान ठिक हो भनेर भन्नुहोस्, होइन। ध्रुवीकरण र एकीकरणका प्रक्रिया चल्दैछन् भनेर हामीले राजनीतिक पदावलीमा शब्दावलीमा त्यो भन्छौँ। त्यो राजनीतिक पदावली र शब्दावलीलाई एउटा जनताको शब्दावली र जनताको पदावलीमा भनियो भने भेडा भेडातिर बाख्रा बाख्रातिर हो। हेर्नुहोस्, त्यसको अर्थ के हो भने क्रान्तिकारीहरू एकातिर हुनुपर्छ, अवसरवादी अर्कातिर हुनुपर्छ। यो समयको माग हो भनेर भन्नुहोस्, होइन। वस्तुगत परिस्थिति तयार भएको छ, आतङ्क परिस्थिति छैन भनेर कति समयसम्म भन्ने हामीहरूले। त्यस कारणले गम्भीरतापूर्वक हामीले सोचौँ कमरेडहरू। अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यस्तै छ। अन्तर्राष्ट्रिय परिस्थितिमा पनि सर्वहारा वर्गले, विशेष सर्वहारा वर्गले, विभिन्न पार्टीहरूले एउटा एकताबद्ध हुने दिशामा धेरै पहलहरू गरिरहेका छन्। त्यो राम्रो छ भनेर भन्नुहोस्, त्यो पहल गर्नु जरुरी छ। त्यस्तै के हो भनेदेखि हामीले पनि फेरि राम्रो पहल गरौँ। यो कम्युनिस्ट आन्दोलन नेपालको रक्षात्मक अवस्थामा छ भन्ने खालको कुरा हामीलाई थाहा छ, हामीले भन्दै आएका छौँ र साँच्चै रक्षात्मक अवस्थामा पनि छ। र अब यसलाई आक्रमणात्मक अवस्थामा बदल्नुको निम्ति एकता अनिवार्य छ कमरेडहरू। र हामीले सोचौँ आज 22 अप्रिल होइन, लेनिन दिवस, लेनिनले पनि के भने दुःख गरेर चाहिँ एउटा पार्टी बनाएको हो, अथवा भन्नुहोस् मार्क्सवाद लेनिनवाद माओवाद अथवा विचारधारा नै भनौँ को आलोकमा हामी चाहिँ नि एउटा अगाडि बढ्ने र आजको यो चाहिँ पार्टी स्थापना दिवसमा हामीले फेरि एउटा चाहिँ प्रण गरेर क्रान्तिकारीहरूलाई चाहिँ एकताबद्ध तुल्याउने दिशामा हामी जानुपर्छ, जान्छौँ। जनताले समर्थन गर्छ, हामी फुटेर समर्थन गर्दैन कमरेडहरू, बलियो हुँदो भइँदैन। जनताका राष्ट्रियता जनता र जनजीविका समस्याहरूको समाधान हुन सकेका छैनन्। यो दिशामा हामीले गम्भीरतापूर्वक सोचौँ र क्रान्तिकारीहरू फेरि अब हामी यहाँ 5वटा कम्युनिस्ट पार्टी छौँ भनेर भनिएको छ, त्यो त हो कमरेडहरू, तुलनात्मक अर्थमा त हामी नै छौँ। हुन त आफूलाई जडस्वरूपवादी भन्ला, के के भन्लान् होइन, अवसरवादीहरूले त्यस्तै भन्छन्। तर फेरि अर्को कुरा के हो भन्नुहुन्छ भने हामी मात्रै क्रान्तिकारी छौँ भन्ने घमण्ड पनि हामीले गर्नुहुन्न। त्यही अवसरवादी पार्टी, त्यही प्रतिक्रियावादी पार्टीभित्र पनि त्यहाँ पनि क्रान्तिकारीहरू छन्, केही क्रान्तिकारीहरू कमरेडहरू, निश्चित कुरा हो। र हामीले राम्रो तरिकाले पहल गरेर अगाडि बढ्ने हो भने ओहिरो लाग्छ कमरेडहरू, साँचो कुरा हो, त्यो फरकै पर्दैन हो। यो दिशामा हामीले गम्भीरतापूर्वक सोचौँ र यो वर्षको 22 अप्रिल लेनिन दिवस बनाउनुको सार्थकता, यसको अर्थ र औचित्य क्रान्तिकारीहरूका बिचमा एकीकरण र ध्रुवीकरण भन्नुहोस्। अब क्रान्तिकारीहरूको बिचमा ध्रुवीकरण त होइन, कम्युनिस्ट आन्दोलनमा ध्रुवीकरण, क्रान्तिकारीहरूको बिचमा एकीकरणको प्रक्रियालाई अगाडि बढाउने दिशातिर दृढतापूर्वक जाउँ। हाम्रो पार्टी प्रतिबद्ध छ र यहाँ उपस्थित हुनुभएका पार्टीका नेता कमरेडहरूसँग पनि हाम्रो यही अनुरोध छ। यति राख्दै म बिदा हुन चाहन्छु। हवस् त, लाल सलाम कमरेड।